नमस्कार, पोखरा रङ्गशालाबाट यो तपाईलाई देखाइरहेको दृश्य यो भलिबल प्रशिक्षण केन्द्रको खेल मैदान र त्यसको ठिक बाहिर रहेको शौचालयलाई यति बेला पोखरा रङ्गशालामा सबैको लागि सुविधा सम्पन्न हुने गरी, सहज हुने गरी पब्लिक टोयलेट अहिले जिल्ला खेलकुद विकास समिति कास्कीले सुरुवात गरेको छ र यसलाई अलिकति व्यवस्थित बनाउने प्रयास यहाँ गरिएको छ र यसलाई महिला पुरुषका लागि सहज रूपमा चाहिँ यो शौचालय प्रयोग गर्न सक्ने गरी यो बनाइएको छ भने त्यसको ठिक बाहिर यहाँ देख्न सक्छौँ यो दाताहरूले पोखरा रङ्गशालामा नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता र त्यसै गरी 13औँ दक्षिण एसियाली खेलकुदका समयमा सहयोग गरेको यो पानी ट्याङ्की र यसको प्रयोगको लागि समेत यसको मर्मत सम्भार गरी अगाडि बढाउने योजना बनाएको छ र यो शौचालय लामो समयदेखि बन्द अवस्थामा थियो र बन्द अवस्थामा रहेको बेला अहिले जिल्ला खेलकुद विकास समितिले यसलाई पुनः सुचारू गरेको छ र पोखरा रङ्गशालामा हुने विभिन्न खेलकुद प्रतियोगिताहरूमा आउने दर्शक लगायत बिहान मर्निङ वाकका लागि आउने सबैका लागि अब यो शौचालय सहज हुने विश्वास जिल्ला खेलकुद विकास समिति कास्कीले गरेको छ।